हामीलाई भारी अभिषेक दिएर सबै परिवर्तन गर्नुहुन्छ, हाम्रो मिनिस्ट्री परिवर्तन हुनेछ। त्यही विश्वास साथ हामी यहाँ बस्नेछौँ। जसले विश्वास गर्छन् तिनीहरूले प्राप्त गर्नेछन्। परमेश्वरलाई महिमा भएको होस्। अनि टाढा टाढादेखि आउनुभएका, नजिकबाट आउनुभएका सबै तपाईँहरूलाई फेरि पनि परमेश्वरले प्रशस्त आशिष दिएर भरेर भरिने पोखिने गरी प्रशस्त गरी भरिदिएर पठाउनु भएको होस्। पहिलो तिमोथी 5:17 वचनको सेवकाई गर्नेहरू दोब्बर आदरको सम्मान हुन्छन् भनेर लेखिएको छ। हिब्रू 13:2 पदमा पनि परदेशीहरूलाई स्वागत गर्ने गर। उत्पत्ति 18 हेऱ्यो भने अब्राहमले स्वर्गदूतहरूलाई स्वागत गरेका थिए भनेर लेखिएको छ। बिब्लिकल्ली हामी पाहुनालाई स्वागत गर्छौँ, वचनको सेवकाई गर्नेहरूलाई मान सम्मान इज्जत गर्छौँ, उहाँहरूलाई आदर गर्दछौँ। अनि हाम्रो साथमा म चाहिँ पास्टर विष्णु अधिकारी, काठमाडौँबाट ग्रेस हिमालयन चर्च भनेर थाहा पाइसक्नुभयो मेरो परिचय। पाहुनाको परिचय उहाँले आफै दिनुहुनेछ। I just gave my introduction, so your introduction will give you later by you. So अहिलेको समयमा चाहिँ म हाम्रो गुरुआमालाई पनि परिचय गराउन चाहन्छु। उहाँले पास्टरलाई एउटा खादा लगाइदिनु हुनेछ, स्वागत गर्नुहुनेछ। उहाँ चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको मेरो सहयोगी पास्टर विष्णु अधिकारीको श्रीमती आदि अङ्ग सारा, उहाँलाई हामी स्वागत गर्नेछौँ सबै ताली बजाएर पास्टरलाई। हुन्छ, पिक्चर तपाईँ
Thank you.
अलिकति साइड गर्नु चाहिँ। Thank you, thank you, धन्यवाद गुरुआमालाई।
Hallelujah.
Now this is time, so you just go and pray.
Let's get the sound right because there's echo in here. So they have a setting on here.
Okay, यो साउन्डलाई अलिकति व्यवस्थित गर्नेछौँ, अलिकति आवाज गडबड आइरहेको छ, ठिक छ? Just try it now.
Test.
Test, अलिकति
It's got an echo in it. So the reverb or something. Test.
test
No.
test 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 test.
Test. Test. That's better. Yes.
Okay, now hallelujah.
Hallelujah. Genesee,
Jai.
thank you for coming.
धन्यवाद तपाईँहरूको यहाँको उपस्थितिको लागि, गरिमामय उपस्थितिको लागि।
It is my honor to be here in Nepal.
यो मेरो लागि सम्मानित खुसीको कुरा हो नेपालमा आइपुग्नु,
It is my honor to be a servant of God,
अनि परमेश्वरको सेवकाईको एकजना सेवक हुनु त्यो मेरो लागि गौरवको कुरा हो।
to be speaking to servants of God.
अनि परमेश्वरको सेवकाई गर्ने त्यस्तै जनहरूको बिचमा आएर बोल्न पाउनु अझ महान कुरा हो।
I honor you because of what God has called you to do
म तपाईँहरूलाई सम्मान यस किसिमले गर्दछु कि परमेश्वरले तपाईँहरूलाई सेवकाईमा बोलाउनु भएको छ,
and what you have committed to do for the Lord Jesus Christ.
अनि तपाईँ र मैले येशू ख्रीष्टको राज्यमा केही गर्छौँ भनेर जुन प्रतिज्ञा गरेका छौँ त्यसको लागि पनि म सम्मान गर्दछु।
A few years ago, the Lord spoke to me and said this:
केही वर्ष पहिला परमेश्वर मसँग बोल्नुभयो र यो कुरा भन्नुभयो,
turn regions and nations to the Lord Jesus Christ.
परमेश्वरको राज्यमा सबै प्रदेशहरू र राष्ट्रलाई नै परिवर्तन गर्नुहोस्।
So that is what I am doing,
त्यही म अहिले गर्दैछु,
and that is what you are doing,
त्यही तपाईँले पनि गर्दै हुनुहुन्छ।
because everyone is called to turn regions and nations to the Lord Jesus Christ.
हामी प्रत्येक एक एक सबैजना परमेश्वरको राज्य, प्रदेश र राष्ट्र सबैलाई परिवर्तन गर्न यहाँ उपस्थित भएका हौँ।
And each of us has a part to play.
अनि हामी सबैको एउटा एउटा खेल खेल्ने छुट्टै किसिमको मिनिस्ट्री छ।
And it is our responsibility to find out what we are to do to fill that full goal.
अनि त्यो खेल खेल्नलाई यो चाहिँ हाम्रो जिम्मेवारी हो, कसरी हामीले कुन खेल खेल्ने, कसरी खेल्ने भनेर।
And I believe that you have stepped into what God has called you to do.
म विश्वास गर्दछु तपाईँहरूलाई परमेश्वरले जे गर्नु हो त्यो गर्न अवश्य बोलाउनु भएको छ।
And I am here to help you become more effective in what God has called you to do.
अनि म यहाँ उपस्थित भएको चाहिँ तपाईँहरू त्यो प्रभावकारी रूपले गर्न सक्नु भएको होस् भन्ने हेतुले सहायता गर्न उपस्थित भएको हुँ।
Many Christians and many pastors are really not very effective.
धेरै जस्तो पास्टरहरू, क्रिस्चियनहरू साँच्चै नै प्रभावकारी छैनन्।
What do I mean by effective?
म प्रभावकारी भन्नलाई मैले के भन्न खोजेको त?
That you know how to get your prayers answered,
हुनसक्छ तपाईँलाई थाहा होला प्रार्थनाको उत्तर कसरी पाउने भनेर,
that you know how to follow the Holy Spirit,
पवित्र आत्मालाई कसरी पछ्याउने भनेर पनि तपाईँलाई थाहा होला,
and you understand the principles of God to set your life in a place where you live in the blessings of God.
आशिषलाई कसरी पछ्याउने भने पनि तपाईँहरूले सिक्दै त्यसलाई पछ्याउने पनि गर्नुभएको होला।
Because as you live in the blessings of God,
जब जब हामी आशिषमा हिँड्दै गर्छौँ, बाँच्दछौँ,
you will lead your people into the blessings of God.
अनि हामीले अगुवाई गर्दा आफू आशिषमा डोरेपछि अरू हाम्रो बगाललाई पनि आशिषमा डोर्याउँदछौँ।
And it is not a hard thing to learn.
अनि यो कुनै एकदम गाह्रो कस्तो कठिन कुरा होला भन्ने पनि होइन।
I have looked at many Bible schools.
मैले धेरै बाइबल स्कुलहरूलाई हेरेको छु।
I went to a Bible school myself,
म आफै पनि बाइबल स्कुल गएको व्यक्ति हुँ,
a very famous Bible school.
एकदम प्रख्यात बाइबल स्कुलमा गएको थिएँ म।
Yet I have found that none of these Bible schools teach these things.
अनि मैले जे सिकाइरहेको छु त्यो कुनै पनि कहीँ पनि कोही बाइबल स्कुलमा सिकाइएको छैन।
They teach theology,
उनीहरूले साँच्चै नै धर्मशास्त्र सिकाउँछन्,
they teach doctrine,
उनीहरूले त्यहाँ लेखिएका धर्मशास्त्र कुराहरू सिकाउँछन्, दर्शनशास्त्र सिकाउँछन्,
but they do not teach you how to be an effective Christian.
तर उनीहरूले कसरी प्रभावकारी क्रिस्चियन हुने भन्ने कुरा चाहिँ सिकाउँदैनन्।
An effective Christian is able to get results.
अनि प्रभावकारी क्रिस्चियनले चाहिँ त्यसको उत्तर ल्याउँछ।
An effective Christian is able to pull their supply from heaven.
प्रभावकारी क्रिस्चियनले स्वर्गबाट उसलाई चाहिने सबै कुराहरूको उपस्थिति गराउन सक्छ, ल्याउन सक्छ।
An effective Christian is going to be able to do the things that Jesus did,
येशू ख्रीष्टले जे जे गर्नुभयो प्रभावकारी एउटा क्रिस्चियनले त्यही त्यही गर्न सक्छ।
because it is the same Spirit that lives in us
त्यही आत्मा जो हामीमा वास गर्नुहुन्छ,
that lived in Jesus Christ.
येशू ख्रीष्टमा पनि त्यही आत्मा वास गर्नुभएको थियो।
It is the same Spirit that works through us
त्यही आत्माले हामीद्वारा काम गर्नुहुन्छ,
to do the works of Jesus.
येशू ख्रीष्टले जसरी काम गर्नुभयो।
Yes.
Okay, हामी प्रार्थना गर्नेछौँ, उहाँले प्रार्थना गर्नेछ, एनोइन्टिङ गर्नुहुनेछ।
So, Father, in the name of Jesus,
येशू प्रभु, हामी तपाईँको नाममा आउँदछौँ।
I ask you to open the eyes of our understanding,
हामीले बुझ्न सक्ने सबै हाम्रो हृदयहरू खोलिदिनुहोस् अनि तपाईँ परमेश्वरको प्रकाश दिनुहोस्।
flood them with light. Help us see what we need to see.
हामीलाई सहायता गर्नुहोस्, जे देख्नुपर्ने हामीले त्यो देख्न सकौँ।
Open our ears to hear what we need to hear,
हाम्रो हृदयका कानहरू खोलिदिनुहोस् त्यो कुरा सुन्नको लागि।
and open our hearts to understand what we need to understand.
हामीले जे बुझ्नुपर्ने हो त्यो बुझ्नको लागि हाम्रो हृदयहरू खोलिदिनुहोस्।
Holy Spirit, we welcome you in this place.
पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ यो ठाउँमा, येशूको नाउँमा, आमेन।
In Jesus' name. Hallelujah.
Pastors,
I received Jesus when I was 27 years old.
जब म 27 वर्षको थिएँ त्यति बेला मैले येशू ख्रीष्टलाई प्रभु पाएँ।
About 2 years later, I went to Bible school.
अनि 2 वर्षपछि म बाइबल स्कुलमा गएँ।
And for the first 26 years of my Christianity, I was not an effective Christian.
अनि पहिलो क्रिस्चियन जीवनको 26 वर्ष चाहिँ म प्रभावकारी क्रिस्चियन थिइनँ।
I had gone to Bible school.
म बाइबल स्कुल पनि गएको थिएँ
I had bought and read many books.
अनि मैले धेरै पुस्तकहरू पनि पढेको थिएँ
I listened to many teachings,
अनि धेरैजनाको सिकाइ शिक्षाहरू पनि मैले लिएको थिएँ।
and I went to many seminars.
अनि म यस्तो सेमिनार कन्फरेन्समा धेरै पनि गएँ,
Yet I struggled.
तर पनि म सङ्घर्ष गर्दै थिएँ।
I struggled to get my prayers answered.
मेरो प्रार्थनाको उत्तर आउन अझै पनि म सङ्घर्ष गर्दै थिएँ।
I struggled financially.
अनि आर्थिक रूपमा पनि म सङ्घर्ष गर्दै थिएँ।
It was very difficult to supply for my family.
अनि मेरो परिवार पाल्न धौधौ परिरहेको थियो।
And I finally came to a period of 4 years
अनि त्यसको 4 वर्षपछि म एउटा निर्णयमा आएँ।
where I could hardly find work to do.
अनि 4 वर्षसम्म चाहिँ मैले रोजगार पनि पाइनँ, बेरोजगार अवस्थामा थिएँ।
And when I could find work,
अनि मैले काम पाउँथेँ,
I would get paid less than what I needed to supply my family.
अनि जति परिवार पाल्नु पर्ने खर्च चाहिने हो त्योभन्दा पनि कम तलब पाउँथेँ।
I prayed.
मैले प्रार्थना गरेँ,
I spoke the word of God.
मैले परमेश्वरको वचनलाई धेरै दाबी गरेँ,
I did everything that my ministers told me to do.
Pastor अगुवाहरूले जे जे भन्थे त्यो सबै गरिसकेँ,
But nothing worked.
तर पनि केहीले काम गरेन, केही परिवर्तन भएन।
Nothing changed. Until one day I decided I have to stop this.
जबसम्म मैले एक दिन यो निर्णय गरेँ, मैले अब यो सुरु गर्नुपर्छ।
I said, Father God, your word says that I should prosper.
अनि परमेश्वर तपाईँको वचनले भन्छ म साँच्चै प्रशस्ततामा आशिषमा बाँच्नुपर्ने व्यक्ति हुँ।
In Deuteronomy 28, it says that if I listen to the Lord my God, that you will bless me with all these blessings.
व्यवस्था 28 मा सबै आशिषहरू दिएका छन्, परमेश्वरको वचन पालना गर्यो भने सबै आशिष तिमीहरूले पाउँछौ भनेर भनेको छ।
Jesus said, if I seek first the kingdom of God, all these things will be added to me.
अनि येशू ख्रीष्टले पनि भन्नुभयो पहिले परमेश्वरको राज्य खोजी गर अनि सबै कुराहरू तिमीहरूलाई थपिनेछ भनेर।
Jesus said that he came to give me abundant life.
अनि येशू ख्रीष्ट प्रशस्त जीवन दिन आउनुभयो भनेर।
The Apostle Paul said that God would supply all of my needs.
अनि प्रेरित पावलले पनि भन्छन् परमेश्वरको धनीमा सबै कुराहरू मलाई दिइनेछ।
And I said, Father God, none of this is true in my life.
अनि परमेश्वर पिता मेरो जीवनमा त केही पनि साँचो नै भएको छैन,
I have prayed and you have not supplied.
मैले प्रार्थना गरेको छु तर तपाईँले मलाई पठाउनु भएको छैन ती सबै आशिष।
I have prayed and I still struggle.
अनि मैले प्रार्थना गर्छु फेरि पनि म सङ्घर्ष गरिरहेको छु।
I have done everything that I know to do.
अनि मलाई थाहा भएको कुरा जति मैले सबै गरिसकेँ,
And yet your word has not made itself evident in my life.
तर पनि तपाईँको वचनले भने जस्तो जस्ता जस्तो साक्षी मलाई बनाएको छैन।
And I said, Father God, one thing I do know.
अनि परमेश्वर, तर मलाई एउटा कुरो पक्का गरी थाहा छ,
I know that you do not lie,
तपाईँ पक्का झुट बोल्नुहुन्न,
so it must be my problem.
त्यो मेरै समस्या हुन सक्छ पक्का पनि।
I must be missing something.
मैले केही कुरा पक्कै पनि बिर्सिराखेको छु अथवा बिगारिराखेको छु।
I must not be able to see something that I should be seeing.
केही कुरा मैले जो देख्नुपर्ने हो त्यो म देख्न असमर्थ भइरहेको छु।
In Ephesians chapter 1,
अनि एफिसीको 1मा पहिलो अध्यायमा
the Apostle Paul prayed a prayer for that church.
प्रेरित पावलले त्यहाँको एफिससको चर्चहरूलाई प्रार्थना गर्दछन्।
Now you could think of all of the many things that Paul could have prayed for them.
अनि हामीले यो सोच्न सक्छौँ, पावलले धेरै कुराहरू भनेर प्रार्थना गर्न सक्थ्यो होला, यसो गरिदिनुहोस् त्यसो गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्न सक्थ्यो होला।
So if he chose to pray this prayer, it must be an important prayer.
अनि यदि उहाँले चाहनुहुन्छ भने यो प्रार्थना चाहिँ महत्त्वपूर्ण प्रार्थना हो उहाँले गरिदिनु भएको।
And it starts in Ephesians chapter 1, verse 17.
अनि यो चाहिँ एफिसीको पहिलो पुस्तकको 17 पदबाट सुरु हुन्छ।
And he says, I pray that God would open the eyes of your understanding.
म यो प्रार्थना गर्दछु कि प्रभु तपाईँका जनहरूको आँखा अथवा हृदयहरू खोलिदिनुहोस् भनेर प्रार्थना गर्दछु भन्छन्।
I pray that he will flood them with light
अनि उहाँलाई प्रशस्त रूपमा प्रकाशहरू दिनुभएको होस्
so that they can know three things,
ताकि तिनीहरूले तीनवटा कुराहरू जान्न सकुन्।
so that they can know the hope to which you have called them to,
अनि जे कुरामा बोलाइएको छ त्यसमा आशा छ भन्ने कुरा उनीहरूले जान्न सकुन्।
so they can know their inheritance in Jesus Christ,
येशू ख्रीष्टमा उनीहरूको पैतृक सम्पत्ति अथवा धन के हो भनेर जान्न सकुन्।
and so that they can know and understand the power that raised Christ from the dead that lives in us.
जुन आत्माले येशू ख्रीष्टलाई पुनरुत्थान गर्नुभयो त्यही आत्मा हामी भित्र वास गर्नुहुन्छ भनेर उनीहरूले पनि जान्न सकुन् भनेर भन्नुभयो।
Three things.
तीनवटा कुराहरू
The hope that God has called you to,
हामीलाई जुन परमेश्वरले बोलाउनु भएको छ उहाँको त्यो आशा,
your inheritance in Jesus Christ,
येशू ख्रीष्टमा हामी सहोदर पैतृक सम्पत्ति भएका व्यक्तिहरू हौँ।
and in Romans it says that we are joint heirs with Jesus,
अनि रोमीको पुस्तकमा फेरि पनि पावलले भन्छन् हामी चाहिँ सहयात्री सहोदर हौँ, येशू ख्रीष्टका सहोदरहरू हौँ।
that whatever he has also belongs to us.
जे येशू ख्रीष्टसँग छ त्यही कुरा हामीसँग पनि छ।
And so that we can know this power of God that is great and mighty.
त्यसैले हामी जान्न सक्छौँ कि परमेश्वर चाहिँ महान र शक्तिशाली काम गर्ने परमेश्वर हुनुहुन्छ।
So I said, God, I must be missing something.
अनि मैले त्यही कुरा महसुस गरेँ, प्रभु मैले नै केही कुरा नदेखिराखेको छु, बिगारिराखेको छु।
I must not see something that I need to see.
अनि मैले केही कुरा देखेको छैन जुन कुरा मैले देख्नुपर्ने हो।
So I said, Father God, show me what I am missing.
अनि परमेश्वरलाई मैले यही प्रार्थना गर्न सुरु गरेँ, प्रभु मलाई देखाउनुहोस् मैले के देख्नुपर्ने हो।
Give me understanding.
तपाईँ परमेश्वरले मलाई बुझाइ समझ शक्ति दिनुहोस्।
And that became my prayer.
अनि त्यो चाहिँ मेरो प्रार्थनाको विषय बन्यो।
And within a week or two, he began to show me things.
अनि त्यसैको हप्ता दुई हप्तामा परमेश्वरले मलाई देखाउन थाल्नुभयो।
And I began to see what God wanted us to see.
अनि परमेश्वरले मैले जे देख्नुपर्ने हो त्यो मलाई देखाउन थाल्नुभयो।
And I began to understand how to get my supply from heaven instead of from a job.
अनि मैले बुझ्न थालेँ यो कुरा पक्का गरेँ कि स्वर्गबाट कसरी आशिषहरू ल्याउने ताकि यहाँ काम खोज्ने मान्छेसँग माग्ने भन्दा स्वर्गबाट सिधा कसरी प्राप्त गर्ने भन्ने बुझ्न थालेँ।
And today and tomorrow,
आज र भोलि
I will do my best to give you the simple foundation of what he showed me.
म मेरो भरपूर प्रयत्न गर्नेछु साधारण जग तपाईँहरूलाई दिनको लागि कसरी सबै कुरा स्वर्गबाट प्राप्त गर्ने भनेर।
What it did for me
म मेरो जीवनमा जे परिवर्तन भयो, जे काम गर्यो,
is that it changed my life.
जुन मेरो जीवन परिवर्तन भयो,
I began to be able to get answers to prayer all the time.
मेरो प्रार्थनाको प्रत्येक उत्तरहरू मैले पाउन थालेँ।
I began to move in the power of the Spirit of God.
म पवित्र आत्माको शक्तिमा हिँड्न थालेँ।
And I began to rise up above poverty
अनि म गरिबीबाट माथि उठ्न थालेँ।
and have an abundance instead.
अनि मसँग प्रशस्त हुन थाल्यो।
This is why I stand before you today.
त्यही कारण हो म तपाईँहरूको अगाडि अहिले सिकाउन सक्षम छु।
This is why we have paid for you to come.
अनि त्यसै कारणले हामीले तपाईँहरूमाथि लगानी पनि गरेका छौँ ताकि तपाईँहरू पनि जान्न सक्नुभएको होस्।
We have helped you to be here.
तपाईँहरूलाई हामीले सहायता गरेका छौँ त्यो जान्नुहोस् भनेर।
We are feeding you while you are here.
अनि तपाईँहरूलाई प्रशस्त रूपमा आत्मिक भोजनहरू हामी खुवाउनेछौँ।
We are giving you a place to stay
अनि तपाईँहरूलाई बास बस्ने व्यवस्था पनि गर्नेछौँ,
because I am able to invest in you.
किनभने मलाई परमेश्वरले त्यो आशिष दिनुभयो तपाईँहरूमाथि खर्च गर्न सकौँ भनेर।
20 years ago, I was not able to invest in you.
20 वर्ष अगाडि साँच्चै म त्यस्तो थिइनँ,
But because of what Jesus showed me,
तर प्रभु येशूले जे ममा गर्नुभयो अनि मलाई त्यो गर्न सक्षम बनाउनु भयो।
I am able to do this. And I want you to be able to do the same thing.
अब म चाहन्छु तपाईँहरू पनि म जस्तै गरेर यस्तै गर्न सक्ने हुनुभएको होस्।
You might be saying, oh, this must be impossible.
अनि तपाईँले साँच्चै अहिले दिमागमा सोचिसक्नुभयो होला, यो त असम्भव छ, उहाँलाई मात्रै भएको जस्तो मान्नुभयो होला,
It might work for you because you're from America.
किनभने तपाईँ अमेरिकाबाट आउनुभएको सेतो मान्छे छ, तपाईँलाई भयो होला मलाई के हुन्थ्यो भनेर दिमागमा आइसक्यो तपाईँ कतिको।
But you do not live in Nepal.
तर तपाईँहरू नेपालमा बसेको कारणले नहुने होइन।
You do not understand what we deal with.
अनि के कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ भने
But our God is the same God wherever you go.
जहाँ गए पनि जहाँ पुगे पनि हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ, जुन ठाउँमा बसे पनि।
It is the same Word of God in America as it is in Nepal.
नेपालमा जुन परमेश्वरको वचन छ, अमेरिका पनि त्यही परमेश्वरको वचन हो, एउटै परमेश्वर हुनुहुन्छ।
It is the same God in America as it is in Nepal.
नेपालमा जुन परमेश्वर हुनुहुन्छ, अमेरिकामा पनि त्यही परमेश्वर हुनुहुन्छ।
It is not a Western gospel.
यो पश्चिमबाट आएको सुसमाचार होइन,
It is the Word of God
यो परमेश्वरको वचन हो।
who created the universe
यो सबै संसारमा चाहिँ एउटै खालले आएको हो।
and who provides us with all things.
अनि उहाँले नै हामीलाई सबै कुराहरू दिनुहुन्छ।
In Ephesians chapter 1, verse 3,
एफिसीको पहिलो च्याप्टर 3 पदमा
God says, or the Apostle Paul said, God has blessed us with every spiritual blessing in heavenly places.
परमेश्वरले हामीलाई सबै आत्मिक आशिषहरूले भरिपूर्ण पारेर दिइसक्नु भएको छ भनेर लेखेको छ एफिसी 1:3 मा।
Notice he did not say he is going to bless you.
यसरी लेखेको छैन, म तिमीहरूलाई दिनेछु पर्ख भनेर लेखेको छैन त्यहाँ।
In the Old Testament, they were looking for God to bless them.
पुरानो करारमा चाहिँ कुर्थे तिनीहरूले, परमेश्वरले कहिले आशिष दिनुहुन्छ होला भनेर।
But because we are in Jesus,
तर हामी येशू ख्रीष्टमा भएको कारणले
he has already blessed us.
उहाँले हामीलाई अघि नै सबै कुराहरू दिनुभएको छ।
2 Peter 1:3.
दोस्रो पत्रुस 1:3 पदमा
The Apostle Peter says this,
प्रेरित पिटरले यसरी भन्दछन्,
God has already blessed us with everything we need for life and godliness.
आत्मिक आशिषहरूमा बाँच्नलाई परमेश्वरको ईश्वरीय शक्ति र हामीलाई यो संसारमा सबै कुरा परमेश्वरले दिइसक्नु भएको छ भनेर पत्रुसले दोस्रो पत्रुस 1:3 लेख्दछन्।
Everything you need for life and godliness.
जे पनि कुरा तपाईँ र मलाई खाँचो छ ईश्वरीय शक्ति सामर्थ्य पाउन र जीवन बाँच्नको लागि,
Notice that Peter says he has already done it.
पिटरले यसरी लेखेका छन्, उहाँले गरिसक्नुभयो, पाइ दिइसक्नुभयो भनेर।
And the problem with most of our prayers
अनि धेरै जस्तो हाम्रो प्रार्थनामा यो समस्या छ,
is that we are asking God to do something that he says he has already done.
प्रार्थना गर्छौँ, माग्छौँ, यसो गरिदिनुहोस् भनेर हामी प्रार्थना त्यसरी गरिरहेको हुन्छौँ।
We are asking him for things that we need for life,
अनि हाम्रो जीवन बाँच्नको लागि चाहिने कुराहरू माग्छौँ, यसो दिनुहोस् त्यसो दिनुहोस् भनेर।
and he says he has already given it to us.
अनि बाइबलले भन्छ तिमीहरूलाई अगाडि नै दिइसकेको छ भनेर भन्छ।
We are asking him for spiritual blessings,
हामी आत्मिक आशिषहरू माग्छौँ
and he says he has already blessed us.
अनि बाइबलले भन्छ तिमीहरूलाई दिइसकेको छ।
So what is wrong?
अनि कहाँ छ त अब गल्ती कसको भइरहेछ, मिस्टेक कहाँ हो?
We do not understand that he has already done it.
हाम्रो समझशक्ति बुझाइमा कमजोर भइरहेको छ, हामीले पाइसकेका छौँ भनेर विश्वास गरेका छैनौँ।
And that is what I was missing.
त्यही कुरा मैले पनि बिर्सिरहेको थिएँ।
I did not recognize what God has already done.
परमेश्वरले अघि नै के गरिसक्नु भएको छ भन्ने कुरालाई मैले चिनिराखेको थिइनँ।
Once I realized this,
जब मैले यो कुरा बुझेँ,
my prayers changed.
मेरो प्रार्थना परिवर्तन भयो।
And I began to ask God to show me or give me understanding about the things that he has given me.
अनि मैले परमेश्वरलाई सोध्न थालेँ, तपाईँले अगाडि नै दिइसक्नु भएको सबै कुराहरू मलाई पनि देखाइदिनुहोस् प्रभु भनेर मैले प्रार्थना अब परिवर्तन गरेँ।
It says in Hebrews chapter 11, verse 6,
हिब्रूको 11 च्याप्टरको 6 पदमा यसरी भन्दछन्,
that without faith it is impossible to please God.
विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन।
Let me say this.
अब म यसरी भन्दछु,
In Nepal, you have a currency.
नेपालमा हामीसँग यस्तो पैसा हुन्छ, एउटा पैसा छ नेपालको, यो चाहिँ रुपियाँ पैसा हो, नेपालको पैसा।
These are rupees. In America, we have a different currency.
अनि अमेरिकामा हामीसँग अलिक छुट्टै पैसा छ, त्यो चाहिँ
In America, we have U.S. dollars.
Dollar छ। परमेश्वरलाई विश्वास गर्छौँ भनेर लेखेको छ, यो कहिले कहिले पाउनु भने हेर्नुहोस्।
Now, in America, I cannot spend Nepal rupees.
अमेरिकामा मैले यो नेपाली पैसा लगेर खर्च गर्न सक्दिनँ, त्यहाँ खर्च गर्न मिल्दैन।
Now, some places in Nepal, I can spend U.S. dollars.
नेपालको कहीँ कहीँ चाहिँ मैले साट्ने ठाउँ पाएँ भने अमेरिकन डलर पनि खर्च गर्न सक्छु।
But that is not the currency of Nepal.
त्यो नेपालको पैसा होइन यो डलर चाहिँ।
The currency of heaven is faith.
अनि परमेश्वरको राज्यको स्वर्गको पैसा भनेको चाहिँ विश्वास हो।
You see, this currency, Nepal rupees,
यो नेपाली रुपियाँ
this is a means of exchange.
यो साट्नलाई अथवा केही कुरा किन्नलाई प्रयोग गरिने कुरा हो।
I have to have this to get what I want.
अब मैले जे चाहन्छु त्यो किन्नलाई मसँग यो हुनुपर्दछ।
In America, I have to have U.S. dollars to get what I want.
अमेरिकामा मैले केही चाहन्छु किन्नुपर्छ भने मसँग अमेरिकन डलर हुनुपर्दछ।
But in heaven, the currency is faith.
तर स्वर्गको कुरा प्राप्त गर्न चाहिँ विश्वास हुनुपर्दछ।
Faith is not based on how good of a person you are.
विश्वास भनेको चाहिँ तपाईँ कति राम्रो हुनुहुन्छ, सुन्दर सुन्दर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, त्यो कुरामा भर पर्ने कुरा होइन।
Faith is based on grace.
अनि विश्वास चाहिँ अनुग्रहमा भर पर्ने कुरा हो।
Grace means it is a free gift.
अनि अनुग्रह भनेको सित्तैमा पाइएको कुरा हो।
So let's go back to Hebrews 11:6.
अब फेरि हामी हिब्रू 11:6 पदमा जानेछौँ।
Without faith, it is impossible to please God.
विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ।
For everyone who comes to him must believe that he is.
जो जो परमेश्वरको नजिक आउँछन् तिनीहरूले पक्का गरी विश्वास गर्नु पर्दछ कि परमेश्वर हुनुहुन्छ भनेर।
How many of you believe that God is?
परमेश्वर साँच्चै हुनुहुन्छ भनेर कतिजना विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस्।
How many of you will not raise your hand no matter what I say?
तपाईँहरूले जसले हात उठाउनु भएन, मैले भनेको कुरा बुझ्नु भएन भने ठिकै छ।
I believe that God is,
म विश्वास गर्छु परमेश्वर हुनुहुन्छ पक्का।
but that's not where the verse stops.
त्यो कुराबाट परमेश्वर विश्वास गर्छु भनेर त्यो पद सुरु भएको होइन।
And he is a rewarder of those who diligently seek him.
जसले उहाँलाई खोज्दछ उहाँले तिनीहरूलाई इनाम पनि दिनुहुन्छ भनेर लेखेको छ त्यहाँ।
So you see what changed in my life.
अनि मेरो जीवन कसरी परिवर्तन भयो भने
Instead of asking for the thing,
मैले माग्नुको सट्टा
I was asking God for the understanding.
मैले परमेश्वरलाई समझशक्ति दिनुहोस्, मलाई ज्ञान बुद्धि दिनुहोस् भनेर माग्न थालेँ।
And when I got the understanding,
अनि जब मैले परमेश्वरको समझशक्ति बुद्धि पाएँ,
that was the reward of God.
त्यो चाहिँ परमेश्वरले मलाई दिनुभएको इनाम थियो।
That was the reward of me diligently seeking him.
अनि त्यो इनामद्वारा अझ मलाई परमेश्वरलाई खोज्न झन जाँगर लाग्यो।
I got the understanding,
मैले परमेश्वरबाट समझशक्ति पाएँ।
and when understanding came,
जब ममा समझशक्ति आयो, विश्वास पनि अझै बढ्दै गयो।
faith came. Now let's go back to the first verse of Hebrews 11.
अब हामी फेरि पहिलो पदमा जानेछौँ फर्केर।
Faith is the assurance of things we hope for.
जुन कुरा हामीले आशा नगरेर राखेको कुरामा भरोसा गर्न विश्वास भनेर हिब्रू 11:1 जुन लेखिएको छ,
It means that you come to a place where you are sure that it belongs to you.
हामी त्यस्तो अवस्थामा आइपुग्छौँ कि यो पक्कै मेरो लागि बनाएको मैले पाउँछु भनेर विश्वास गर्ने अवस्थामा आउँछौँ।
You are sure that you have the answer.
हामीले प्रार्थना उत्तर पाइसकेका छौँ भनेर पक्का विश्वासमा आउँछौँ।
When we seek God for the understanding,
जब हामीले परमेश्वरलाई खोज्दछौँ समझशक्ति खोलिदिनुहोस् भनेर,
Father, your word says that these things belong to me,
अनि परमेश्वर तपाईँको वचनले भन्छ यो कुरा त मैले प्राप्त गर्नुपर्ने, पाउनुपर्ने हो भनेर,
but it is not happening in my life,
तर मैले खोइ मेरो जीवनमा पाएको छैन।
so I must not understand what your word is saying.
अनि मैले बुझिनँ यो तपाईँले के भन्नुभएको प्रभु यो वचनमा,
Give me understanding,
मलाई समझशक्ति दिनुहोस्, यो वचन बुझाइदिनुहोस् भनेर।
and I will have what you say.
अनि मैले तपाईँले भनेको कुरा पाउँछु, मलाई बुझाइदिनुहोस्।
This faith that I am talking about
यो विश्वास जुन म तपाईँहरूसँग अहिले कुरा गरिरहेको छु,
is based on relationship.
यो परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्धमा भर पर निर्भर गर्ने विश्वास हो।
You see, in the Old Testament, God lived in the temple.
हामीले पुरानो करारमा हेऱ्यौँ भने परमेश्वर मन्दिरमा पालमा बास गर्नुहुन्थ्यो,
He lived separated from all of the people.
अनि त्यो इजरायलीहरू छुट्टै छाउनीमा हुन्थे र भेट हुने पाल चाहिँ छुट्टै राखिएको हुन्थ्यो।
He lived in the Holy of Holies.
अनि उहाँ महापवित्र स्थानभित्र पर्दाभित्र बस्नुहुन्थ्यो।
And when Jesus died on the cross,
जब येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो,
he said, "It is finished."
उहाँले भन्नुभयो अब सकियो।
And the curtain that separated everything else from the Holy of Holies tore in half.
अनि महापवित्र स्थानभन्दा बाहिर राखिएको त्यो पर्दा दुई भाग भएर माथिदेखि तलसम्म च्यातियो।
This was not just any curtain.
यो कुनै साधारणतया पर्दा घरमा लगाएको यस्तो पर्दा थिएन,
It was a very thick and very strong curtain.
यो धेरै बाक्लो र बलियो गरी बनाइएको पर्दा थियो।
It would have taken many horses to be able to pull it apart.
धेरै घोडाहरूको शक्ति चाहिन्थ्यो त्यसलाई च्यात्नको लागि।
But when Jesus said, "It is finished,"
जब येशूले कलवरी क्रुसमा भन्नुभयो अब सिद्धियो,
the curtain tore from top to bottom.
माथिदेखि तलसम्म त्यो पर्दा आफै च्यातियो।
And this was God saying, "It is time for you to come in."
अनि परमेश्वरले भन्नुभएको त्यसको अर्थ चाहिँ अब तिमीहरू सबै म कहाँ आओ।
Before that, the only person who could come into his presence was the high priest.
त्योभन्दा पहिला पुरानो करारमा चाहिँ महापवित्र स्थानमा केवल प्रधान पुजारी मात्र जान सक्थ्यो।
And the high priest had to do everything according to law before he went into the presence of God.
अनि प्रधान पुजारी चाहिँ त्यो भित्र पस्नुभन्दा पहिला सबै यो नियमहरूले भने जस्तै उसले आफूलाई शुद्ध पवित्र गर्दै गर्दै मात्र भित्र जान सक्थ्यो।
He had to bathe the right way.
उसले आफ्नो हातहरू धुनु पर्दथ्यो धुने बाटामा,
He had to wear the right robes.
उसले आफ्नो एपोदहरू लगाउनु पर्थ्यो, पवित्र स्थान जाने लुगा छुट्टै हुन्थ्यो।
Everything in the robes and the garments had to be just right.
अनि ऊ सबै कुरा व्यवस्थित तरिकाले आफ्नो लुगाहरू लगाएर मात्र भित्र जान सक्थ्यो।
And then they would tie a rope around his ankle,
अनि प्रधान पुजारीको खुट्टामा डोरी बाँधिन्थ्यो।
because if they had made a mistake in any way,
यदि केही कारण भुलवश गल्ती भइहाल्यो भने
when he walked into the Holy of Holies,
अनि जब ऊ महापवित्र स्थानभित्र जान्छ त्यो गल्ती गर्यो भने त्यहीँ मर्छ।
he would die. And they would have to pull him out.
अनि बाहिर बस्ने मान्छेले त्यो डोरीमा समातेर तानेर उसलाई निकाल्नु पर्थ्यो, त्यो बाइबलमा लेखिएको छ।
I would not want to be the high priest.
अनि म साँच्चै नै प्रधान पुजारी त्यस्तो भयो भने हुन चाहन्न,
It sounds like a risky job.
यो चाहिँ अलिक खतरै काम छ कि जस्तो लागिरहेछ मलाई।
But when the curtain tore from top to bottom,
जब पर्दा माथिदेखि तलसम्म च्यातियो,
Jesus said, "Now anyone can come in.
येशू ख्रीष्टले भन्नुभयो अब तिमीहरू सबै आउन सक्छौ,
I invite you into my presence.
म मेरो उपस्थितिमा सबैलाई बोलाउँदछु,
I invite you to come in and talk to me,
म तपाईँहरू सबै आउनुहोस् र मसँग कुरा गर्नुहोस् भनेर येशू ख्रीष्टले भन्नुभयो।
and I will talk to you."
अनि म तपाईँसँग कुरा गर्नेछु।
You see, this was what changed my life.
यही कुराले मेरो जीवन परिवर्तन गरिदियो।
I was a sinner.
म पापी थिएँ,
I grew up in an American Christian church,
साँच्चै म अमेरिकन क्रिस्चियन चर्चमा हुर्केको व्यक्ति हुँ,
yet I had never received Jesus.
तर पनि मैले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिनेको थिइनँ।
My father was a pastor,
मेरो पिता पनि पास्टर सेवकाई हुनुहुन्थ्यो,
yet I had never received Jesus.
तर पनि मैले प्रभु येशूलाई व्यक्तिगत रूपमा चिन्न सकिराखेको थिइनँ।
When I left for university,
जब मैले आफ्नो विश्वविद्यालय छोडेँ,
I left church behind me
मैले चर्चलाई पनि छोडिदिएँ।
because there was nothing there for me.
त्यो चर्चमा केही पनि मलाई राखेको छैन जस्तो मलाई अनुभव भयो।
My brother is a scientist.
अनि मेरो भाइ चाहिँ वैज्ञानिक हुनुहुन्छ,
He left church too.
उहाँले पनि चर्चलाई छोडिदिनु भयो।
He's a very smart man,
अनि मेरो वैज्ञानिक चाहिँ अलि विद्वान हुनुहुन्थ्यो, उहाँ साँच्चै नै वैदिक रूपमा असल हुनुहुन्थ्यो।
very intelligent. My mother asked him, "Why did you leave church?"
मेरो आमाले सोध्नुभयो, छोरा हो किन